A Very Old Man with Enormous Wing short story लेखेका हुन् Spanish American short story writer G.G. मार्क्विजले। उनले यो सर्ट स्टोरीको माध्यमबाट एक मान्छेभित्र रहेको स्वार्थीपनलाई देखाउन खोजेका छन् र मान्छेहरू कुन हदसम्म एउटा कुरालाई लिएर जिज्ञासु हुन्छन् भन्ने कुरालाई पनि यो सर्ट स्टोरीमा देखाउन खोजेका छन्। अर्थात् मान्छेभित्र रहेको डार्क रियालिटीलाई यो सर्ट स्टोरीमा देखाउन खोजिएको छ। A Very Old Man with Enormous Wing short स्टोरीमा मुख्य रूपमा 7 जना क्यारेक्टरहरू आएका छन्। अर्थात् पलायो, एलिजेन्डा, पलायो र एलिजेन्डाको एउटा सानो बच्चा र उनीहरूको एक महिला छिमेकी, त्यस्तै फादर गन्जागा जुन चाहिँ त्यो गाउँको पुजारी हुन्छ र अरू दुईजना क्यारेक्टरहरू अ भेरी ओल्ड म्यान जसको ठुलो ठुलो पखेटा हुन्छ र स्पाइडर वुमेन गरी 7 जना क्यारेक्टरहरू यो सर्ट स्टोरीमा मेन क्यारेक्टरको रूपमा आएका छन्। स्टोरीको सुरुवात हुन्छ लगातार 3 दिनदेखि भारी वर्षा भइरहेको प्रसङ्गबाट। पलायो र एलिजेन्डाको घर समुद्रको छेउमै भएकोले र लगातार 3 दिनदेखि त्यो ठाउँमा भारी वर्षा भएकोले उनीहरूको घरमा अर्थात् पलायो र एलिजेन्डाको घरमा समुद्रको गङ्गटाहरू आइरहेको हुन्छ। पलायो र एलिजेन्डाको केही समय अगाडि एउटा बच्चा जन्मिएको हुन्छ र त्यो गङ्गटाहरूको गन्धले गर्दा त्यो बच्चा बिरामी हुन्छ। यो कुरालाई बुझेर पलायो र एलिजेन्डाले आफ्नो बच्चाको सेफ्टीको लागि भनेर त्यो गङ्गटाहरूलाई भेला पारेर समुद्रमै फाल्न थाल्छन्। पलायोले त्यो गङ्गटाहरू समुद्रमा फालेर आउने क्रममा उनीहरूको गार्डनमा केही कुरा हल्लिएको पलायोले देख्छ र पलायोले एलिजेन्डालाई बोलाएर उनीहरू छेउमै गएर हेर्दा त्यहाँ एउटा ठुलो पखेटा भएको तर एकदमै कमजोर अवस्थामा रहेको एकजना बुढो मान्छे उनीहरूले देख्छन् र यो कुरामा दुवैजना अचम्ममा परेका छन्। पलायो र एलिजेन्डाले त्यो बुढो मान्छेसँग अर्थात् ठुलो ठुलो पखेटा भएको बुढो मान्छेसँग कुरा गर्न खोज्छन्, तर त्यो बुढो मान्छेले आफ्नै भाषामा बोलेकोले पलायो र एलिजेन्डाले त्यो बुढो मान्छेले बोलेको कुराहरू केही बुझ्दैनन् र त्यसपछि पलायो र एलिजेन्डाले आफ्नो छिमेकी महिलालाई बोलाएर बुढो मान्छेबारे बुझ्न खोज्छन्। पलायो र एलिजेन्डाको छिमेकीले के निष्कर्ष निकाल्छिन् भने यो ठुलो ठुलो पखेटा भएको बुढो मान्छे एउटा एन्जल हो जसले तिमीहरूको बच्चाले लिन आएको रहेछ, तर यो एन्जल एकदमै कमजोर र बुढो भएकोले उनलाई यो हावा र पानीले यसरी घाइते बनाएको हो भनेर त्यो छिमेकी महिलाले निष्कर्ष निकाल्छिन् र त्यो बुढो मान्छेलाई कुखुराको खोरमा थुन्न पनि सल्लाह दिन्छन् र पलायो र एलिजेन्डाले त्यो बुढो मान्छेलाई उनीहरूको कुखुराको खोरमा थुनिदिन्छन्। बुढो मान्छे कुखुराको खोरमा थुनिन साथ त्यो 3 दिनदेखि परिरहेको पानी पनि बिस्तारै रोकिँदै जान्छ र पलायो र एलिजेन्डाको छोरा पनि बिस्तारै निको हुन्छ। यो सबै सकारात्मक परिवर्तन हुनुमा त्यो बुढो मान्छेकै हात हुनुपर्छ भनेर पलायो र एलिजेन्डाले त्यो बुढो मान्छेलाई कुखुराको खोरमा थुनेकोमा नराम्रो महसुस गर्छन् र त्यो बुढो मान्छेलाई भोलि बिहानै समुद्रको किनारमा लगेर छोडिदिने उनीहरूले निर्णय गर्छन्। यता पलायो र एलिजेन्डाले बुढो मान्छेलाई छोड्ने कुरा गर्दै गर्दा उता त्यो बुढो मान्छेको चर्चा सबै गाउँतिर फैलिँदै जान्छ। अर्को दिनको बिहानै पलायो र एलिजेन्डा समुद्रतिर गएका हुन्छन् र उनीहरू आफ्नो घरमा फर्किएर आउँदा त्यहाँ मान्छेहरूको भिड देख्छन्। त्यो मान्छेहरूको भिड त्यो ठुलो ठुलो पखेटा भएको बुढो मान्छेलाई हेर्नेहरूको हुन्छ र त्यहाँ उनीहरूको गाउँमा चलेको एउटा पुजारी फादर गन्जागा पनि आएको हुन्छ। फादर गन्जागाले त्यो बुढो मान्छेसँग थुप्रै भाषाहरूमा बोल्न खोज्दा पनि त्यो बुढो मान्छेले बोलेका कुराहरू केही पनि नबुझेकोले फादर गन्जागाले त्यो ठुलो ठुलो पखेटा भएको बुढो मान्छे एउटा एन्जल नभएर एउटा सामान्य पखेटा भएको मान्छे रहेको सबैलाई बताउँछ। तर त्यो मान्छेहरूले फादर गन्जागाको कुरालाई नमानेर त्यो बुढो मान्छेलाई एउटा एन्जल नै हो भनेर भन्छन् र त्यसपछि त्यो ठुलो ठुलो पखेटा भएको बुढो मान्छेको हल्ला अझै फैलिँदै जान्छ र त्यो बुढो मान्छेलाई हेर्न आउने मान्छेहरूको भिड पनि अझै बढ्न थाल्छ। यही मान्छेहरूको भिडलाई मध्यनजर गरेर एलिजेन्डाले अब आउने मान्छेहरूबाट पैसा लिनुपर्छ भनेर आफ्नो श्रीमानसँग प्लानिङ गर्छिन् र उनीहरूले यसै गर्छन्। त्यो बुढो मान्छेलाई हेर्न आएका मान्छेहरूबाट पलायो र एलिजेन्डाले धेरै पैसा कमाउँछन्। तर बिस्तारै त्यो मान्छेहरूले त्यो बुढो मान्छेलाई सोधेको प्रश्नहरूको उत्तर नदिँदा त्यो मान्छेहरूले त्यो बुढो मान्छेलाई फलामको रडले घोच्ने, जिस्काउने गर्न थाल्छन् र त्यो बुढो मान्छेले आफ्नो रिसको रूपमा आफ्नो पखेटा हल्लाउने र कराउने मात्र गर्छ। केही समयपछि त्यो ठाउँमा एउटा ठुलो मेला लाग्छ र त्यहाँ एउटा स्पाइडर वुमेनलाई ल्याइन्छ। त्यो स्पाइडर वुमेनको टाउको भने एउटा केटी मान्छेको जस्तो हुन्छ भने टाउकोदेखि मुनिको शरीरको भाग एउटा माकुरा अर्थात् स्पाइडरको जस्तो हुन्छ र त्यो स्पाइडर वुमेनले मान्छेहरूले सोधेका सबै प्रश्नहरूको उत्तर दिने भएकोले अब मान्छेहरू त्यो ठुलो ठुलो पखेटा भएको बुढो मान्छेलाई छाडेर त्यो स्पाइडर वुमेनतिर जान थाल्छन्। त्यो स्पाइडर वुमेनले आफ्नो कथाहरू सुनाउँदै सबै मान्छेहरूलाई आफूतर्फ नै ल्याइरहेको हुन्छ। यता त्यो स्पाइडर वुमेनको कारणले गर्दा त्यो बुढो मान्छेलाई हेर्न आउने मान्छेहरूको सङ्ख्यामा पनि दिनदिनै कम हुन थाल्छ।
तर पलायो र एलिजेन्डालाई यो कुरामा कुनै समस्या हुँदैन, किनभने पलायो र एलिजेन्डाले त्यो बुढो मान्छेबाट धेरै पैसा कमाइसकेको हुन्छ र यही पैसाले पलायो र एलिजेन्डाले आफ्नो एक तला घरलाई दुई तला घर बनाउँछन्। समय बित्दै जाँदा त्यो बुढो मान्छेलाई राखेको कुखुराको खोर पनि भत्किन्छ र त्यो बुढो मान्छे घरको वरपर सकि नसकी हिँडिरहन्छ। एक दिन एलिजेन्डा आफ्नो किचनमा खाना बनाइरहेको बेला उसले झ्याल बाहिर हेर्दा त्यो बुढो मान्छे उड्न प्रयास गरिरहेको देख्छिन्। धेरै प्रयास गरेपछि त्यो बुढो मान्छे उड्न सफल हुन्छ र त्यो बुढो मान्छे त्यो ठाउँबाट उडेर टाढा जान्छ र अन्त्यमा एलिजेन्डाले त्यो बुढो मान्छे र आफ्नो परिवार पनि सुरक्षित भएको महसुस गर्छिन्। र यही प्रसङ्गमा A Very Old Man with Enormous Wing टाइटलको सर्ट स्टोरी अन्त्य भएको छ।